नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कानून अनुसार सचिव र सहसचिवको सरुवा सरकारले जति बेला पनि गर्न सक्छ, तर सहसचिव मुनिका कर्मचारीलाई 2 वर्षसम्म एउटा कार्यालयमा काम गर्न दिनुपर्ने कानूनी व्यवस्था छ। यसैगरी सहसचिव र सचिवको सरुवा मन्त्री परिषदको बैठकबाट निर्णय गर्नुपर्छ भने सहसचिव मुनिका कर्मचारीको सरुवा मन्त्रालयले निर्णय गर्न सक्छ, तर विभागीय मन्त्रीले सहसचिवको काज सरुवा गर्न पाउने व्यवस्था छ। संघीय मन्त्रालयले वरिष्ठ सहसचिवलाई प्रदेशमा पठाई कनिष्ठ सहसचिवलाई काठमाडौँमा राख्ने नीति बनाएको छ, तर यस नीतिलाई मन्त्रालय आफै उल्लङ्घन गर्ने गरेको कर्मचारीको गुनासो छ। असार 19 गते संघीय मन्त्रालयले गरेको सरुवामा केही कनिष्ठ सहसचिवलाई काठमाडौँ बाहिर पठाइएको छ। सरकारले एउटा निश्चित मापदण्ड बनाई कर्मचारीको सरुवा नगर्दा यस्ता विभिन्न किसिमका गुनासो आउने गरेका छन्। प्रस्तावित संघीय निजामती सेवा ऐनमा सरकारले कार्य सम्पादन सम्झौता गरी सचिवलाई कार्यालयमा खटाउने व्यवस्था गरिएको छ। सरकारले यो परम्परा गत वर्ष नै लागू गर्यो। प्रधानमन्त्रीले मन्त्रीसँग र मन्त्रीले सचिवसँग 1 वर्षका लागि कार्य सम्पादन सम्झौता गरे, तर त्यसको 3 महिनामै केही सचिवको सरुवा गरियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अघिल्लो साता एकैपटक 63 सहसचिवलाई विभिन्न स्थानमा सरुवा गर्यो। सरुवा गरिएका केही सहसचिवले यसअघि सरुवा भएको कार्यालयमा 3 महिना पनि काम गर्न पाएनन्। खटाएको ठाउँमा 3 महिना पनि बस्न नपाउँदै संघीय मन्त्रालयले उनीहरूलाई अर्को कार्यालयमा सरुवा गरेको हो। कर्मचारीहरू भन्छन्, कम्तीमा 6 महिना सरुवा गरिएको कार्यालयबारे बुझ्न समय लाग्छ। एउटा कार्यालयबारे बुझ्न नपाउँदै अर्को कार्यालयमा सरुवा हुँदा राज्यले पाउने नतिजा पनि सोचे जस्तो नआउन सक्छ। चाँडो चाँडो सरुवा गर्दा प्रशासनिक क्षेत्रमा अस्थिरता आउने कर्मचारीको गुनासो छ। यसले कर्मचारीको मनोबल गिर्ने मात्र काम हुने उनीहरू बताउँछन्। आफ्नै हात जगन्नाथ रवैयाका कारण सरकारी निर्णयहरू प्राय विवादमा पर्दै आएका छन्। विशेष गरी कर्मचारीको सरुवा, बढुवा र महत्त्वपूर्ण सार्वजनिक पदहरूमा आसेपासेलाई पोस्ने सरकारी नीतिले जनतामा हदैसम्मको वितृष्णा जगाएको छ। मन्त्री वा प्रधानमन्त्रीको निजी स्वार्थ पूरा गर्न वा होस्टेमा हैँसे भर्न आफू निकटको कर्मचारी मन्त्रालय तान्ने, मन नपरेका वा आँखामा कसिङ्गर बन्न सक्नेलाई दूर दराजमा सरुवा आफ्ना आफ्ना छानेर बढुवाको माला लगाइदिने ट्रेन्ड नौलो होइन नेपालका सरकारहरूको, जसलाई वर्तमान समाजमा उन्मुख भनिने सरकारले पनि मलजल गरेर झनै कलकल बनाएको छ। नत्र किन प्रतिस्पर्धाबाट दक्ष र व्यावसायिक नेतृत्व छनौट गर्न गठित सार्वजनिक संस्था निर्देशन बोर्ड खारेज गरेको सरकारले आसेपासेलाई खल्तीबाट महत्त्वपूर्ण सार्वजनिक पद बाँडिरहन्थ्यो। केही दिन अघि संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयले मन्त्री स्तरीय निर्णय मार्फत नेपाल वायु सेवा निगमको सञ्चालक समितिमा पर्यटन व्यवसायी फुर्बा ग्याल्जेन शेर्पा र डिम प्रकाश पौडेललाई नियुक्त गर्यो। शेर्पा सत्ता निकट भनी चिनिएको यति समूहसँग जोडिएका व्यवसायी हुन् भने पौडेल व्यावसायिक समूह बतास अर्गनाइजेसनसँग आबद्ध छन्। यिनीहरूको पृष्ठभूमिलाई लिएर निकै विवाद भयो। असार 22मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवको निर्णयबाट वैदेशिक रोजगार बोर्डमा म्यान पावर व्यवसायी हेमबहादुर गुरुङ र मेडिकल व्यवसायी कैलाश खड्कालाई नियुक्त गरियो। गुरुङ सञ्चालक रहेको एसओएस म्यान पावरले दर्जनौ कामदारलाई ठगेको उजुरी मात्र दर्ता भएको छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागले पनि उनीमाथि अनुसन्धान गरिरहेको छ। त्यस्तै मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न बायोमेट्रिक प्रणाली सञ्चालन गरी रकम ठगेको आरोप लागेका र प्रहरीको फरार सूचीमा रहेका खड्का पनि विज्ञका रूपमा बोर्ड सदस्यका रूपमा छानिए। यद्यपि विवाद उत्पन्न भएपछि गुरुङले आफू बोर्डको सदस्य नबन्ने बताए। वरिष्ठता मिटेर त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा नियुक्त डाक्टर दिव्या शाह प्रधानमन्त्री ओलीको निजी चिकित्सक हुन्। त्यस्तै शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको निर्देशकमा नियुक्त डाक्टर प्रेम गेवाली प्रधानमन्त्री ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपणमा संलग्न थिए। जेठ 28 गतेको मन्त्री परिषद बैठकले नेपाल रेलवे कम्पनीको महाप्रबन्धकमा गुरुप्रसाद भट्टराईलाई नियुक्त गर्यो। सामाजिक सञ्जालमा सरकारका आलोचकलाई तुच्छ र क्षुद्र टिप्पणी गर्ने भट्टराई सरकारी कम्पनीको प्रमुखका रूपमा पुरस्कृत गरिए। रेलवे व्यवस्थापनको अनुभव नभएका भट्टराई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट भएकाले नियुक्त गरिएको भनी आलोचना भयो। 2075 पुसमा नेपाल टेलिकमको प्रबन्ध निर्देशक नियुक्तिको प्रक्रिया उसै गरी विवादित भएको थियो। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति पनि विवादमुक्त भएन।
नेपाल ट्रस्टमा त झन सरकार निकट भनी चिनिएको यति समूहको समेत व्यावसायिक साझेदारी रहेको अल्टिट्युड एयरका सञ्चालक सीताराम सापकोटालाई सञ्चालक बनाइएको छ। यस्ता अनेकौं सार्वजनिक संस्थान, बोर्ड, समिति लगायत नागरिकको करले सञ्चालन हुने निकायहरुमा सरकारले आसेपासे र दल निकट व्यक्तिलाई पद बाँडिरहेको छ। योग्यता र क्षमताभन्दा दल निकट पहुँचवाला हेरेर नियुक्ति दिने बेथिति मौलदा सार्वजनिक संस्थानको व्यावसायिकता झन कमजोर नहोला भनेर कसले भन्न सक्छ? राजनीतिक नियुक्तिले सार्वजनिक संस्थानको क्षमता ह्रास आएका दृष्टान्त भए पनि सरकारले दक्ष र व्यावसायिक प्रमुख ल्याउन पहल गरेको छैन। सरकारले सार्वजनिक संस्थानलाई नियमन गर्न तथा नियुक्तलाई प्रतिस्पर्धा बनाउन छुट्टै संस्थान ऐन र त्यस अन्तर्गत संस्थान व्यवस्थापन प्राधिकरण स्थापना गर्ने बताउँदै आएको छ। तर अहिले भइरहेको मन परितन्त्रले चाहे सार्वजनिक संस्थान होस् वा प्रशासन, सबैतिर राष्ट्रमुखी भन्दा पनि सरकारमुखी, त्यो पनि निश्चित मन्त्रीमुखी कर्मचारी चुनिएका छन्, जसले बाहिरी कसम जनताको सेवा गर्ने खाए पनि भित्री वचन जागिरदाताकै हित गर्ने दिएका हुन्छन् र अहिलेसम्म हेर्दा देखिएको पनि त्यस्तै छ। बाहिरी रूपमा खोक्रो भाषण गरेर भित्री रूपमा मौलाउँदै गएको राजनीतिकरणलाई बढुवा दिनु दोहोरो चरित्रको उदाहरण हुन्। यो चरित्रमा सुधार नहुन्जेलसम्म आर्थिक समृद्धिका ढोका खोल्ने र सुखी बन्ने नेपालीको सपना कसरी पूरा होला? यसबारे तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।